नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई yoga for high blood pressure अथवा तपाईहरुले प्रेसर हाई रक्तचाप उच्च भएको मान्छेहरूलाई चाहिँ के कस्ता प्रकारका योगासनहरू गर्नुपर्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला तपाईहरुले के गर्नुहोस् भन्दा आफ्नो शरीरमा यो हाई ब्लड प्रेसर भनेको चाहिँ खास आफैमा बिमार होइन, तर शरीरमा केही सिम्टम्सहरू गडबड भयो, किडनीमा गडबड भयो, मुटुमा गडबड भयो, अथवा फेरि कुनै अर्गान्सहरूमा चाहिँ असर पर्यो, थाइरोइड भयो अथवा फेरि सुगर भयो अथवा कुनै समस्या अरू समस्या भयो भने चाहिँ यो सिम्टम्सको रूपमा देखा पर्छ। त्यही भएर चाहिँ तपाईँले सबभन्दा पत्ता लाउनु होला कि के कारणले गर्दा तपाईँको प्रेसर बढिरहेको छ। प्रेसर बढेको बेलामा चाहिँ अलिक घुमाए जस्तो हुने, रिङ्गटा लाए जस्तो हुने, अथवा फेरि अलि चिटचिटी पसिना आइराख्ने, अलि चाहिँ रिस उठे जस्तो हुने अर्कै सिम्टम्सहरू देखा परेको हुन्छ। चेस्टमा चाहिँ दाहिने छातीतिर दुखे जस्तो पनि हुने हैन, त्यस्तो विभिन्न प्रकारका लक्षणहरू देखा पर्छ। त्यसपछि यो सबभन्दा पहिला तपाईँले प्रेसर के कारणले भएको हो भन्ने कुरा पत्ता लगाउनुहोस्। अब शरीरमा स्पेसल्ली धेरै जसो भनेको चाहिँ इन्सुलिन रेजिस्टेन्स भयो भने अथवा इन्सुलिन चाहिँ प्रशस्त मात्रामा उत्पादन भएको छ तर त्यसलाई चाहिँ युज गरिएको छैन, त्यो चाहिँ यो पेटको लभ ह्यान्डलहरूमा चाहिँ जम्मा भएर बसेको छ भने पनि हामीलाई त्यो भयो भने पनि हाम्रो इनर्जीमा कन्भर्ट हुन चाहिँ सक्दैन। त्यसले गर्दा चाहिँ ब्याड सुगर हाम्रो शरीरमा बढ्ने गर्छ। त्यसैले गर्दा चाहिँ हामीलाई प्रेसरहरू बढाउने अथवा फेरि पम्पमा हान्दा चाहिँ आर्टरी भेनहरूले पम्पमा मुटुमा हान्दा चाहिँ धड्कनहरू बढ्ने हैन, विभिन्न प्रकारका समस्याहरू हुनसक्छ। तपाईँले यसलाई चाहिँ ध्यान दिनुहोला। र त्यसपछि तपाईँहरूले खानपानमा चाहिँ एकदमै ध्यान दिनुहोस्। खानपानको लागि चाहिँ हरियो सागपातहरू खानुहोस्, मेथीको साग खानुहोस्। त्यस्तै गरेर फेरि पालक एकदमै राम्रो हुन्छ, आइरन पाइन्छ, पालक पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर फेरि कालेको साग हुन्छ हैन। त्यसपछि फेरि तपाईँहरूले यसमा पानी प्रशस्त मात्रामा खानुहोला र अरू बिभरेजहरू चाहिँ नखाइदिनु होला, सुगरी चिजहरू चाहिँ गुलियो चिजहरू नखाइदिनु होला। त्यस्तै गरेर फेरि अर्को भनेको चाहिँ तपाईँहरूले यसमा बेरी आइटमहरू खानुहोस्। बेरी आइटमहरू जामुना एकदमै राम्रो हुन्छ, रसबेरी जामुनाहरू, किम्मुहरू पनि राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले चुकन्दरहरू पनि खान सक्नुहुनेछ। होल ग्रेनहरूमा चाहिँ नट मा चाहिँ तपाईँहरूले वालनट पनि खान सक्नुहुनेछ। त्यसै गरेर फेरि एलमन्ड खान सक्नुहुनेछ, पम्किन सिड्स खान सक्नुहुनेछ, फ्ल्याक्स सिड्सहरू खान सक्नुहुनेछ। त्यसै गरेर फेरि तपाईँहरूले यो गार्लिक एकदमै राम्रो हुन्छ, लसुन एकदमै राम्रो हुन्छ। तपाईँले बिहानको खाली पेटमा चाहिँ लसुन दुई तिनवटा खानुभयो भने पनि तपाईँको प्रेसर लो गर्नको लागि चाहिँ एकदमै राम्रो भूमिका खेलिरहेको हुन्छ। यसमा सिलिकन भन्ने पाइन्छ, त्यो सिलिकनले चाहिँ हाम्रो सिलिनियम भन्ने चाहिँ हाम्रो शरीरको प्रेसर मेन्टेनेन्स गर्नको लागि राम्रो काम गर्छ। त्यसै गरेर फेरि तपाईँहरूले अश्वगन्धा खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि अर्जुनको छालको चिया जो खान छ भने चिया र कफी नखानुहोस्, तर अर्जुनको छालको चिया बनाएर खान सक्नुहुन्छ। निम पत्ताको पानी खान सक्नुहुन्छ, गिलोय खान सक्नुहुन्छ, लौकाको जुस एकदमै राम्रो हुन्छ यसमा। त्यस्तै गरेर फेरि तपाईँहरूले खानपानमा चाहिँ स्पेसल्ली पोटासियम, म्याग्नेसियम र क्याल्सियमयुक्त खाना खानुहोस्, तर हाई क्यालोरीयुक्त खानालाई एभोइड गरिदिनुहोस्। हाई कार्बोहाइड्रेटलाई पनि एभोइड गरिदिनुहोस्। र अवश्य पनि तपाईँहरूलाई यी कुराहरू म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको प्रेसर लो हुनको लागि काम गर्छ। यो साइलेन्ट किलर पनि भनेर चिनिन्छ। यसमा चाहिँ योगासनहरूमा चाहिँ पहिलोमा चाहिँ तपाईँहरूले बद्धकोणा आसना गर्नुहोस्, यसले स्ट्रेस म्यानेजमेन्ट गर्नुहोस्, धेरै तनावहरू नलिनुहोस्, रेस्ट, शरीरलाई रेस्ट गर्नुहोस्, आरामदायी शरीर बनाउनुहोस्, अनावश्यक तनावहरू नलिनुहोस् है।
के कारणले गर्दा प्रेसर बढेको छ त्यो पत्ता लगाउनुहोस् सबभन्दा।
र त्यसपछि तपाईँहरूले एउटा क्याटकाउ सिम्पल योगासन त त्यस्तो गाह्रो हुँदैन, सिम्पल क्याटकाउ पोज गर्नुहोस्। केरा एकदमै राम्रो हुन्छ, पोटासियम म्याग्नेसियम युक्त। हाम्रो शरीरमा चाहिँ पोटासियम राम्रो भयो भने चाहिँ एकदम राम्रो हुन्छ। अब बिस्तारै फेरि शशाङ्कासन गर्नुहोस्।
एचडिएल र एलडिएल भन्ने हुन्छ, तपाईँले त्यो पनि दुईवटा चेक गर्नुहोस्। एचडिएल राम्रो हुनुपर्छ, एलडिएल लो हुनुपर्छ।
हामीले अब सेक्टरमा राम्रो छ, गजब सबै त्यहीँ छ भन्नु र त्यहाँ विस्तृत अध्ययन गरेर
र बिस्तारै बालासन, यसले प्यारासिम्पथेटिक नर्भस सिस्टमलाई, भेगस नर्भलाई
भनेको मतलब एउटा नदिएर स्लाइस खोजेको पनि होइन, बेसिक कुराहरू।
बिस्तारै तपाईँहरूले अर्कोमा योग मुद्रा गरिदिनुहोस्। चुकन्दर पनि खान सक्नुहुनेछ, तपाईँहरूको शरीरलाई राम्रो हुन्छ। हाम्रो शरीरमा स्पेसल्ली ब्लडहरू क्लट हुने अथवा जम्ने हुन्छ, त्यो जम्नुको कारणले पनि प्रेसर बढ्न सक्छ। हनीसित थोरै यो अमलाको केही आइटम अचार बनाएर खान सक्नुहुन्छ।
त्यसपछि पश्चिमोत्तासन,
रसद पानीको व्यवस्थापन नसकेको अवस्था छ होइन।
छोटो छोटो आसनाहरू म सिकाइरहेको छु। यसरी एउटा सुप्त बद्धकोणासन गर्नुहोस्।
सर्टिफाइड मान्छेसँग परिवार नै बस्छ।
बिस्तारै फेरि ब्रिज पोज पनि गर्नु।
35 वर्षदेखि चलिरहेको सिस्टम छ,
बिस्तारै तपाईँले शवासनामा
समस्या पनि छैन, यो कर यसो होइन, के गरेको कुरा पनि मिलायो, सबै मिलायो कि अब सबै विदेशबाट लायो, इन्भेस्ट गरिदियो। फेरि त्यहाँ रवि लामिछानेको त अगाडि होइन, के गर्दा सबै धेरै।
र बिस्तारै साइडबाट अब तपाईँले प्राणायामहरूमा चाहिँ विष्णु मुद्रा, प्रण मुद्रा बनाउनुहोस्। यसरी यो इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई फोल्ड गर्नुहोस्। यसरी यो नाक टाल्नुहोस्, देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्।
किन दिएर होला, अन्तरै होला, यसको होला, त्यसरी त भारत सरकारले गरेन होइन।
त्यसो गरेर फेरि शीतली
त्यहाँ आएकै छैन। रवि लामिछानेजीले त्यहाँ भन्नुभएकोमा
होल्ड नगर्नुहोस् हाई प्रेसर। त्यसो अनुलोम विलोम।
हिजोको सरकार राम्रो 35 वर्षसम्म के गरेको छ भन्ने धेरै विकासका काम भएका छन्, समयसम्म त्यो गतिमा भएन होला, तर समयसम्म भएका छन्। बाटोघाटो नभएको त भएर चाहिँ नभएको हो त भएको छ, त्यो द्रुत गतिमा भएन होला। तर अब अहिले आएर चाहिँ त्यो द्रुत गतिमा विकास जसरी अहिले आएर चाहिँ 35 वर्षको समय दिएर त्यो चाहिँ।
यस्तो गर्नुहोस्। त्यसपछि हल्का रूपमा वाकहरू गर्ने, त्यसपछि कार्डियो अलिअलि एक्सर्साइजहरू गर्ने, मुटुलाई हेल्दी राख्ने, स्वस्थ राख्ने, खुसी हुने, स्ट्रेस नलिने र ध्यान मेडिटेसनहरू पनि गर्ने हो भने चाहिँ तपाईँको सुगरलाई चाहिँ अथवा प्रेसरलाई ब्यालेन्स गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।